हाम्रो त्यस बेलाको प्रधानमन्त्री ओलीजी, उहाँलाई कुनै शोक पश्चाताप यस्तो के पनि छैन, उहाँ संवेदना केही पनि छैन, विवेक सिवेक त छोडी नै दियो। र उहाँ चाहिँ नि ठेगान लाउनुपर्छ, यस्तो त घट्छ नि यस्तो घटना त राज्यमा, उहाँ त्यतिकै उहाँ चाहिँ नि नतमस्तकै हुनुहुन्थ्यो। र त्यो चिज हुँदा जब चाहिँ नि धेरै नै अगाडि बढेपछि सुरक्षा निकायहरूले यो भएन, अब चाहिँ नि प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने चाहिँ नि आवाज आउँदाखेरि उहाँले चाहिँ नि राजीनामा किन दबाउनुहोस्, ठिक पार्नुहोस् भन्दै हुनुहुन्थ्यो उहाँ। र त्यो अवस्था जब चाहिँ नि अवस्थाको चाहिँ नि चरम रूप पुग्न थाल्यो र चाहिँ नि सुरक्षा निकायले अब तपाईँलाई पनि खतरा छ, अब तपाईँ व्यक्तिगत हिसाबमा पनि तपाईँलाई खतरा छ भन्ने जब चाहिँ नि भनेपछि उहाँ के गर्ने जस्तो भएपछि आर्मीलाई आर्मी मोबिलाइज गर भन्ने उहाँको ठाडो आदेश आयो। उहाँको ठाडो आदेश आर्मी मोबिलाइज गर, आर्मीले चाहिँ नि ठेगान लगाऊ भन्ने उहाँको ठाडो आदेश आयो। आर्मी मोबिलाइज गर्ने त प्रधानमन्त्रीको त्यो उहाँको सेक्युरिटीको लागि, व्यक्तिगत सेक्युरिटी भने आर्मीले त्यो बेला भन्यो पहिला तपाईँ राजीनामा दिनुहोस्, तपाईँलाई बचाउने जिम्मा हाम्रो, राजीनामा दिनुहोस् अनि बचाउँछ।